हरिओम। हामी सुखी हुन चाहन्छौँ, तर सुखी हुने तरिका चाहिँ हामीले जानेनौँ। हामी एक्लै सुखी हुन चाहन्छौँ, एक्लै सुखी हुन सकिन्न। अरूलाई सुखी बनाउन चाहिँ कर्तव्य मात्रै ठान्छौँ। चाडबाड आएको छ, दशैं तिहार अगाडि छ, सबैको आवश्यकता पूर्ति गर्नु पर्यो, अरूलाई पनि खुसी बनाउनै पर्यो। छोराछोरी छन्, परिवार छन्, सबलाई खुसी नबनाइकन हुँदैन। हामी अरूलाई खुसी बनाउनलाई कर्तव्य ठान्छौँ, यहाँ त्रुटि भएको छ। यो कर्तव्य मात्रै होइन, आफू खुसी हुने तरिका हो। अरूलाई खुसी नबनाई एक्लै खुसी हुन सकिन्न। त्यसकारण पहिला परिवारलाई खुसी बनाऊ अनि खुसी बना। अरूलाई खुसी दिएपछि फिर्ता आउँछ खुसी, यो चाहिँ स्थायी हुन्छ। यो खुसीले हाम्रो जीवनलाई समृद्ध गर्छ, आनन्दलाई बढाउँछ। तर एक्लै खुसी हुने अभ्यास गर्यौं भने अस्थायी रहन्छ। तर हामी यही अस्थायी खुसीको पछाडि लागेका छौँ। परिवारलाई, इष्टमित्रलाई, समाजलाई गर्नुपर्ने कुरा चाहिँ कर्तव्यको रूपमा लियौँ। गर्नै पर्यो, के गर्ने, नगरी भएन, मजबुरी छ, मेरो यो कर्तव्यभित्र पर्छ। सहज रूपमा गर्दैनौँ, असहज रूपमा गर्छौँ, भारी बोकेर गर्छौँ, हल्का भएर गर्न सक्दैनौँ। यही कठिनाई छ। यसको परिणाम हेरौँ। दशैं आयो, तिहार आयो, घरमा चाहिने सामग्रीहरू जुटाइदिनु भयो, बनाऊ, खाऊ, रमाइलो गर। त्यसपछिबाट आफू हिँड्यो, कहाँ तास खेलेका छन्, कता मदिरा इत्यादिको व्यवस्था छ। हामी नशामा डुब्छौँ, जुवा खेलेर आनन्द लिन्छौँ, मदिरा सेवन गरेर आनन्द लिन्छौँ, नशामा डुबेर आनन्द लिन्छौँ। यहाँ आनन्द छ भन्ठान्छौँ। चाडबाड भनेको, रमाइलो गर्नु भनेको माछा मासु, जाँड रक्सी, जुवा तास, यी विकृतिहरूलाई चाहिँ सुखको स्रोत ठान्छौँ। यहाँ धेरै ठुलो गल्ती भयो। यसले हाम्रो जीवनलाई विषाक्त बनायो। आफू मात्रै दुखी होइन, पुरै परिवारलाई दुखी बनायो। घरका मानिस सबैको अपेक्षा रहन्छ कि चाडबाड छ, सबैजना घरमा बसौँ, रमाइलो गरौँ, एक अर्काको सानिध्य होस्। दिनभरि सँगै बस्न पाइन्न नि, आफ्नो आफ्नो काम हुन्छ, बिहान बेलुका मात्रै साथमा रहने हो, अघिपछि त आफ्नो आफ्नो काममा व्यस्त होइन्छ। तर चाडबाडको दिन छ, आज दिनभरि पनि सँगै बस्न पाइन्छ, सँगै बसेर रमाइलो गर्न पाइन्छ, घरको कामहरू हेर्न पाइन्छ साथसाथमा। यो अपेक्षा सबैको रहन्छ। तर हामी यसको विपरीत चाडबाड आइसकेपछि चाहिँ घरको मूली मान्छे घरमा भेट्न कठिन हुन्छ। प्राय पुरुषहरू सबै बेपत्ता हुन्छन्। बिहान निस्केको बेलुकासम्म छैन, कहाँ गयो गयो, न खाना खाने ठेगान छ, न सुत्न आउने ठेगान छ। अब यसले त परिवारको रमाइलोलाई कहाँ हराइदियो, कहाँ हराइदियो। सबको रमाइलो, सबैको आनन्द, सबैको चाडबाडको रमाइलोलाई यसले समाप्त गरिदियो। एक्लै रमाउन खोज्यौं, माछा मासु, जाँड रक्सी, जुवा तासमा म रमाएको छु, पुगिहाल्यो नि। दशैं भनेको यही हो, चाडबाड भने यही हो। आफू रमाउन पाए पुग्यो, आफू खुसी हुन पाए पुग्यो, अरूको यादै छैन। अरूलाई सामग्रीहरू जुटाइदिएर पैसा दिएर खुसी हुन्छ भन्ठान्छौँ, यहाँ त्रुटि भयो। पैसा दिएर कोही खुसी हुँदैन। ठिक छ, घरमा आवश्यकता छ, पैसा पनि चाहिन्छ, सामग्रीहरू चाहिन्छ, ठिक छ, तर यतिले पुग्दैन। मानिसले रमाउनको लागि सानिध्य खोजेको हुन्छ, सँगै बस्न खोजेको हुन्छ। पैसासँग एक्लै बसेर रमाउन सकिन्छ र? त्यो खर्च गरेर रमाउने अरू मानिसहरू पनि चाहिन्छन् नि। एक्लै घरमा बसेर खुसी हुन सकिन्छ र? त्यसैले त परिवार चाहिएको नि, नत्र भने त एक्लै बसे भइहाल्थ्यो नि। बिहा नगरे हुन्थ्यो, परिवार नभए हुन्थ्यो। किन चाहिएको? खुसी हुनको लागि चाहिएको। कोही मेरा आफ्ना छन्, मेरो भन्ने केही छ, त्यहाँसम्म जीवन रमाइलो छ, आनन्द छ। मेरो आफ्नो भन्ने सकियो, जीवन पनि सकियो, कहीँ रमाइलो हुन्न। मेरा जबसम्म छन् तबसम्म मात्रै हामी रमाइलोको अनुभव गर्छौँ। जीवनमा रस हुन्छ। मेरा समाप्त भयो, जीवनको रस समाप्त भयो। यो रहस्यलाई बुझौँ। एक्लै कोही खुसी हुन सक्दैन, सबैले सामिप्यता खोजेको हुन्छ र हामी यसबाट टाढा भागिरहेका छौँ। आफू पनि कुलतमा गयौँ। माछा मासु, जाँड रक्सी, जुवा तास, यसले कसको पो भलाइ गर्ला र? यसले त सबैलाई उधो गतितिर लिएर जान्छ। कसैको चेतनालाई माथि उठाउँदैन। कुनै मानिस आनन्दमा जानै सक्दैन। एकैछिनलाई आनन्दको अनुभव गर्ला, यो उत्तेजनाको आनन्द हो। उत्तेजना सकियो, आनन्द पनि सकियो। यो उत्तेजनाको सुखलाई सुख ठान्यौं, यसले एकैछिन त सुख लिएर आउँछ, सुखको भ्रान्ति हुन्छ। हामीसँग भएको शक्तिलाई उत्तेजित गरिदिन्छ र अतिरिक्त शक्ति खर्च गराइदिन्छ। जब उत्तेजना कम भयो, शक्ति कम भयो, निराशा, तनाव, दुःखको अनुभव गर्छौं र बिस्तारै मानिस रोगी बिरामी हुन थाल्छ। यो रोगको घर हो, तर हामी त्यही रोगलाई निम्ता गरेका छौँ सुख पाउनलाई। होइन, यो सुख आफ्नो पनि उधोगति र अरू सबैलाई पनि दुर्गतितिर लिएर जाने कारक बन्छ। यस्तो प्रकारको सुखलाई छोडिदेऊ। आफ्नो पनि कुभलाइ भयो, अरू सबैको कुभलाइ भयो। आफ्नो कारणले अरू सबैलाई दुखी बनायौँ, ठिक छ। मैले जति नराम्रो कर्म गरेँ, मैले उत्तेजनाको सुखलाई खोजेँ र म आफू रोगी भएँ, त्यतिसम्म त ठिक छ। मेरो कर्मको फल मैले मात्रै भोगे हो नि। मैले कुकर्म गरेँ, त्यसको फल मैले भोगेँ, यति त ठिक छ। तर मेरो कुकर्मले सारा निर्दोषहरूले सजाय पाउन्, यो त ठिक हुन्न। गल्ती म गर्ने अनि यसको सजाय पुरै परिवारले पाउन्, यो चाहिँ गल्ती हुन्छ। आफ्नो गल्तीको, आफ्नो अपराधको सजाय अरूलाई दिनु यो राम्रो होइन। र हामी अपराध गर्छौं, हामी कुकर्म गर्छौं, हामी जुवा तास जाँड रक्सीमा अल्मलिन्छौं र दुःख परिवारलाई दिन्छौं। विचार गरेको छ, जागरुकता थोरै मात्रै पनि छ, ती ठुलो बेहोसी होला। मेरो कारणले अरू कति दुखी छन् अलिकति पनि याद गरेको छ। थोरै सजग बनाऊ। यो चाड मेरो लागि मात्रै होइन, यो दशैं तिहार म एक्लै खुसी हुनको लागि होइन, अरूको लागि पनि हो, परिवारको लागि पनि हो। कि परिवारका सदस्यहरू सबै अरू अरूको अखाडामा गएर जुवा खेल्न जानु पर्यो? छोराछोरीलाई पनि जुवा खेल्न पठाइदेऊ, जाँड रक्सी खान पठाइदेऊ, श्रीमतीलाई पनि पठाइदेऊ, आमा बुवालाई पनि पठाइदेऊ, सबै घर छोडेर हिँडौँ, ठिक छ, आ आफ्नो तालले सबै रमाए। होइन, अरू चाहिँ जानुहुन्न। फेरि श्रीमती कहीँ गएर जुवा तास खेल्न थाल्यो, छोरीले जुवा तास खेल्न थाल्यो, जाँड रक्सी खाएर आयो भने हामी सहन सक्दैनौँ, गाली गर्छौँ, यस्तो नराम्रो काम गर्नुहुन्छ। अरूको लागि नराम्रो हुन्छ भने के मैले चाहिँ त्यो नराम्रो काम गर्नुपर्छ त? मैले चाहिँ हुन्छ र? मैले पनि हुन्न नि। म जस्तो गर्छु अरूले त्यस्तै सिक्ने न हो। म जस्तो कर्म गर्छु मेरो छोराले त्यही सिक्छ, मेरा सन्तानहरूले यही सिक्छन्। के शिक्षा दिएका छौँ हामीले आफ्नो बच्चाहरूलाई? चाडबाडको नाउँमा विकृति लिएर आएका छौँ। सुख दिनुपर्ने ठाउँमा सबलाई दुःख दिएका छौँ र दुःख दिएर अरूलाई सजाय दिएर हामी खुसी भएको अनुभव गर्छौँ।
कहीँ गल्ती भएको छ, सोचौं, यो अमानवीय कार्यलाई हटाउँ। एउटा जनावरलाई लिएर मारेका छौं अनि हामी सुखको अनुभव गर्छौं। यहीँबाट दुःख सुरु भयो, यहीँबाट परिवारलाई दुःख दिने कार्य सुरु भयो। एउटा जनावरको घाँटी रेट्दाखेरि जसको हृदयमा अलिकति दया पलाउँदैन, परिवार छोराछोरीले दुःख पाउँदाखेरि पनि दया पलाउँदैन उसलाई, किनभने प्रेम, दया, करुणा हृदयमा हुन्छ। जसको हृदय एउटा प्रति कठोर छ उसको हृदय सबैप्रति कठोर हुन्छ, किनभने कठोरता हृदयमा हुन्छ। अलिकति सजग बनौं, कुलतबाट मुक्त हौं। हाम्रो यति खुसी दिने चाडपर्वहरू जसले हाम्रो जीवनलाई समृद्ध गर्न सक्छ, हाम्रो मनमा रहेका सबै प्रकारको विकार तनावहरूलाई हटाएर हामीलाई मानसिक रूपमा स्वस्थ बनाउन सक्छ, यस्तो अमूल्य चाडपर्वहरूलाई हामीले दूषित गर्यौं। आज चाडपर्व भन्ने बित्तिकै मानिस डराउनु पर्ने अवस्था छ। फेरि कुलतमा जाने भयो, फेरि नराम्रो काम गर्ने भयो। कतिले आफ्नो घरमा बालबच्चालाई खानेकुरा छैन, पैसा लगेर जुवामा हार्यो, घरमा मान्छे बेपत्ता छ, सबैजना रमाइलो गर्न चाहन्छन्। घरको मुली मान्छे राति 11-12 बजे हल्लिँदै ढलबलाउँदै बेहोसमा घर आउँछ, कसैले बोकेर ल्याइदिनु पर्छ। हामीले चाडपर्वलाई यो विसङ्गति, विकृतिको, कठोरताको नमुना बनाइदियौँ, जहाँ बढी हिंसा हुन्छ। अत्यधिक हिंसालाई हेर्नु पर्यो भने चाडपर्वलाई हेर्नुपर्छ। परिवारप्रति पनि हिंसा, जनावरहरूप्रति पनि हिंसा, सबैप्रति हिंसा गर्ने हिंसाको प्रतीकको रूपमा हाम्रो चाडपर्वहरू स्थापित भइसके। बचाउँ, आफ्नो संस्कृतिलाई बचाउँ, अलिकति सोचौँ। हामीले नसोचे कसले सोच्छ? हामीले नगरे कसले गर्छ? हाम्रो कुरा हो नि। हामीले आफ्ना सन्ततिलाई के छोडेर जाने? यही विकृति दिएर जाने? के भन्छन् हाम्रा सन्ततिले? हाम्रा पुर्खा कस्ता थिए? नशामा डुब्थे, जाँड रक्सीमा डुबेका हुन्थे, जुवा तासमा डुबेका हुन्थे, परिवारलाई दुःख दिन्थे। यही नराम्रो कुरा छोडेर जाने त्रुटि हुन्छ। हामी सबैलाई पनि यी महान चाडपर्वहरूले सबैप्रति सद्भाव, प्रेम प्रदर्शन गर्ने अवसर प्राप्त गरोस्। हामी सबैलाई पनि आफ्नो परिवार, इष्टमित्र, पशु पंक्षी सबैप्रति प्रेम गर्ने र सबैलाई खुसी बनाएर आफू खुसी हुने अवसर यी चाडबाडहरूले प्रदान गरोस्। यो मंगल भावको साथमा हरिओम।